नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ अर्थसंसार.com। यही भृकुटी मण्डपमा भदौ 14 गतेदेखि सुरुवात र 17 गतेसम्म हुने नाडा अटो शो 2019 को उद्घाटन अर्थमन्त्री युवराज खतिवडाज्यूबाट भएको छ। यस नाडा अटो शो 2019 मा तपाईले विभिन्न किसिमका ब्रान्ड्सका कार्स, बाइक्स र स्कुटर्सहरू हेर्न सक्नुहुन्छ। यहाँ विभिन्न कम्पनीहरूले आफ्ना ब्रान्डहरू पनि लन्च गरेका छन् र साथै स्पेसल अफर र डिस्काउन्टहरू पनि यहाँ तपाई प्राप्त गर्न सक्नुहुन्छ। यहाँ तपाईले विद्युत, पेट्रोल, डिजेलबाट चल्ने कार्सहरू, बाइक्सहरू र स्कुटर्सहरू पनि पाउन सक्नुहुन्छ। यहाँ करिब 160 वटा स्टलहरू छन्। आउँ हामी यहाँका एक्जिबिटर, अर्गनाइजर र भिजिटरहरूसँग केही कुराकानी गरौँ।
To NADA Auto Show 2019। अहिले चाहिँ हामी स्याङयोङ मोटर्समा छौँ र firstly coming towards the main point, स्याङयोङ Motors चाहिँ कोरियन कम्पनी हो, जसलाई चाहिँ 4 इयर्सबाट आइएमएस ग्रुपको अन्तर्गत अल नेपाल हामी बिक्री गरिरहेका छौँ। सो आज हाम्रो नाडामा स्याङयोङ कम्पनीको तर्फबाट स्पेसल गाडी चाहिँ के के छ, के के रहेको छौँ, सो हामी भिजिट गरौँ है त। सो फर्स्टली चाहिँ हाम्रो 2019मा आजको दिन भर्खरै लन्च भएको नयाँ गाडी स्याङयोङको मुसो ग्रान्ड रहेको छ। यो चाहिँ it's a pickup truck होइन। सो you can C हुन्छ नि, यसको चाहिँ प्राइस रहेको छ 75,99,000 रुपिस, तर हाम्रो नाडाको एउटा स्पेसल अफरमा चाहिँ यसलाई हामी दिइरहेको छौँ 73,99,000 रुपिसको लागि। So you can get huge discount of 2 lakh rupees। अब तपाईँ हेर्न सक्नुहुन्छ, आउनुहोस् त। सो एकचोटि गाडी चेक इन गरौँ है त। सो हजुरले भित्र देख्न सक्नुहुन्छ होइन। अब अलिकति बढी लग्जरी हामी खोज्छौँ भने in case you can see this, सबै कुरा अलिकति राम्ररी नै मेन्टेन गरेर राखेको छ यो गाडीमा चाहिँ। अनि यसको मेन पोर्सन भनेको चाहिँ तपाईँको जुन यो हाम्रो यो डाइमेन्सन रहेको छ तल्लोपट्टिको, यो चाहिँ हामी 220 एमएमको दिइरहेको छौँ। अनि यो गाडीमा चाहिँ एउटा मेन खासियत चाहिँ यो गाडीको चाहिँ हाम्रो पछाडिपट्टिको पोर्सन रहेको छ, जसमा चाहिँ it has a capacity of towing 3 tons अनि एक टनको चाहिँ वेट राखेर हिँड्न सक्छ गाडीले। सो यो गाडी चाहिँ मोस्टली हामी पार्ट टाइम 4W driven गाडी भन्छौँ, जसमा चाहिँ तपाईँले आफ्नो ड्राइभिङ मोड अनुसार गाडीलाई जुन कुनै मोडमा चेन्ज गरेर चलाउन सक्नुहुन्छ।
हामी यो मित्सुबिसी मोटर्स कम्पनीबाट आएका हौँ यो नादामा भाग लिनको लागि। अहिले यो नादा सोमा चाहिँ हामीले विशेष गरी यो चार प्रकारका गाडीहरू हामीले डिस्प्ले गरेका छौँ।
म चाहिँ बिएमडब्लुबाट र अहिले नाडा अटो शो 2019मा चाहिँ हामीले बाइकहरू लन्च गरेको छौँ। एउटा जिएस भयो र अर्को चाहिँ 310R, दुईवटा छ हामीसँग। जिएसको कुरा गर्दाखेरि चाहिँ तपाईँको यो भनेको चाहिँ अफरोड बाइक हो र टुरिङ गर्नलाई मिल्छ। अनि अर्को आर छ हामीसँग, त्यसको चाहिँ तपाईँको प्राइस भन्नुपर्दाखेरि 9,50,000 छ। अनि हामीसँग जिएस छ, जिएसको प्राइस चाहिँ 10,90,000 छ। अनि अहिले हामीले स्पेसल डिस्काउन्टहरू पनि दिइरहेको छौँ।
ग्रुप अन्तर्गतको फ्युचर ग्रिन एनर्जी प्राइभेट लिमिटेडले यो इलेक्ट्रिक गाडी ल्याएको छ। यसको रेन्ज भनेको 250 किलोमिटर हुन्छ। यो अब फुल अप्सन फिचर हो। यसमा अब तपाईँको फास्ट चार्जिङ पनि इनेबल छ, तपाईँको नर्मल होम बेस चार्जिङ पनि हुन्छ। फुल अप्सन फिचर अन्तर्गत तपाईँको power steering, power windows, reverse camera, reverse sensor, smartphone connectivity, सेफ्टीमा तपाईँको एयरब्याग, एबिएस, एबिडी सबै कुरा आउँछ सर यसमा। अब यसमा 1300 लिटरको बुट स्पेस पनि छ र अहिलेसम्मकै गाडीहरूमा, यहाँको गाडीहरूमा सबभन्दा बढी यसको ग्राउन्ड क्लियरेन्स छ, 180 एमएमको ग्राउन्ड क्लियरेन्स छ, जुन कि तपाईँ जहाँ पनि यो गाडीलाई लजाउन सक्नुहुन्छ।
यो नाडा अटो शो 2019 यो 14औं संस्करण हो। हामीले 1998बाट सुरु गरेको, लगभग 21 वर्ष भयो हामीले यो अर्गनाइज गरिरहेको र अहिले भदौ 10देखि भदौ 15 गतेसम्म छ यो। र यसमा विश्वस्तरीय सवारी साधनहरू हामीले प्रदर्शनीमा राखेका छौँ। इलेक्ट्रिकल भेहिकल लगायत इलेक्ट्रिकल मोटरसाइकल, इलेक्ट्रिकल भेहिकल, कारहरू यहाँ चाहिँ प्रदर्शनीमा राखेका छन्। हाइब्रिडहरू भने प्रशस्त नै छन् यहाँ र लगभग 42वटा, चार पाङ्ग्रे दुई पाङ्ग्रे गरी 42वटा ब्रान्डहरू छन्। ती ब्रान्डहरू चाहिँ यहाँनिर ती ब्रान्डहरूको अवलोकन गर्न पाइन्छ र ती ब्रान्डहरूको बारेमा बुझ्न पाइन्छ।
यो अटो सो 2019मा अब खास गरी चाहिँ हामी अब गाडी र नयाँ हामीले एक्सपेक्ट गरेको सिएफ मोटोको बाइकहरू हेर्न आएका थियौँ। त्यसमा हामीले एउटा चार पाङ्ग्रे देख्यौँ होइन, चार पाङ्ग्रे एउटा नयाँ अफरोड भेहिकल देख्यौँ। त्यसको लागि टेस्ट ड्राइभको लागि हामीले अब नाम लेखाएर आएको छौँ, जुन चाहिँ अब 500 सिसीको भए पनि अब 10,000सम्मको वेट चाहिँ इजिली पिकअप तान्छ अरे होइन, which is very exciting. अब त्यो अब कतिको सत्य हो कतिको गलत हो होइन, अब त्यो चाहिँ टेस्ट ड्राइभबाटै थाहा हुन्छ होइन। बाँकी रहेको सबै प्रेजेन्टेसन जे होस् ओभरअल राम्रो लाग्यो हामीलाई।
आजको एक्सपोमा रमाइलो भयो, एक्साइटेड भयो, नयाँ नयाँ गाडीहरू बाइकहरू हेऱ्यौँ। खासमा म एमभी अगस्टा हेर्न आएको थिएँ, एमभी अगस्टा चित्त बुझ्यो, एकदम एक्साइटिङ रहेछ, प्राइसहरू एकदम ठिक लाग्यो।
ठिकै छ। अब नयाँ नयाँ मोडलका बाइकहरू गाडीहरूको अपडेट हुन पाइयो होइन, इलेक्ट्रिक गाडीहरू बाइकहरू नै आएको रहेछ। ठिकै छ, सस्तो महँगो आफ्नो बजेट अनुसार सबैलाई हुने खालको छ। जस धेरै ब्रान्डहरू एकै ठाउँमा हुँदाखेरि मान्छेले रोजेर अब आफूलाई चाहिने अनुसारको होइन चोइस गर्न पाउने जस ठिकै हो, राम्रै हो।